हेलो नमस्कार, म आज पकौडा बनाउन गइरहेको छु। त्यसको लागि चाहिने सामग्रीहरू प्याज, मैले प्याज चाहिँ 6वटा लिएको छु किनभने हामी धेरै पनि छैनौँ, यही पनि धेरै हुन्छ होला। खोर्सानी आफ्नो स्वाद अनुसार, अनि त्यहाँदेखि बेसन, नुन, बेसार, बिरे नुन, अनि यो चाहिँ टिमुरको छोप, यो चाहिँ आफ्नो स्वादले खाने हो। र यो अम्चुर पाउडर पनि अलिकति हाल्यो भने मिठो हुन्छ भनेर म यसलाई तयारी गर्न गइरहेको छु। म यो प्याजहरूलाई तासेर तयार गर्न गइरहेको छु। अब यसलाई सफासँग तासेर पखाले ल्याइसकेँ। अब यसलाई सानो सानो बनाएर काट्छु। भित्र प्याजको चाहिँ भित्र हेर्नुपर्छ है, यो यतिले गर्दा फेरि स्वादै बिग्रिन्छ। बिग्रेको चाहिँ अलिकति प्याजमा छ भने त्यसले स्वादै बिगार्छ। यति कालो त छैन मेरो बोर्ड, किन यस्तो फोहोर जस्तो देखिएको? क्यामेरामा त झन् पो नराम्रो देखिँदो रहेछ त, लाइट नमिलेर हो कि लाइट साइट छैन। यस्तो फोहोर चाहिँ छैन है साथीहरू, मेरो तपाईँहरूले जति देख्नु भएको छ त्यस्तो चाहिँ छैन, तर लास्टै फोहोरी देख्यो क्यामेरामा चाहिँ। म चाहिँ अब यो चाहिँ फालिदिन्छु, फाल्ने नै बेला भएछ, यति साह्रो नराम्रो देखियोस् त। गर्मीमा पकौडा कस्तो होला नि। मैले प्याज चाहिँ काटिसकेँ। अब यसलाई यसरी छुट्याउँदा चाहिँ राम्रो हुन्छ। हुन त अहिले मिच्दाखेरि पनि छुट्टिन्छ, यो सबै मिचेपछि छुटिहाल्छ। म खोर्सानीलाई फेरि सानो सानो चप गर्दैछु। अब खोर्सानीलाई पनि जति सक्दो मसिनो चप गर्नु। मेरो चाहिँ बच्चाहरू भएकोले धेरै पिरो खाँदैन, त्यही भएर मैले यो हरियो खोर्सानी मात्रै हालेको छु। तपाईँहरूले सुकेको रातो खोर्सानीको धुलो पनि हाल्न सक्नुहुन्छ। धनियाँ पनि हाल्दा त हुने हो, मसित धनियाँ। प्याज र खोर्सानी मैले हालिसकेँ। यसमा धनियाँ पनि, हरियो धनियाँ भए हाल्दा हुन्छ, मसित धनियाँ थिएन र मैले धनियाँ पनि बनाउने निर्णय गरेँ। अब यसलाई चाहिने सामग्रीहरू हालौँ। स्वादअनुसार नुन, अलिकति राम्रो स्वाद ल्याउनको लागि बिरे नुन पनि लगाउने, डल्ला रहेछ, बिरे नुनले स्वाद थप्छ। बेसार, मैले चाहिँ स्वादको लागि अलिकति मसित अम्चुर पाउडर थियो, यो अम्चुर पाउडर पनि हालेको, किनभने चाट मसला चाहिँ मैले सकिएछ। थोरै सेन्चुरीको चाट मसला, टिमुरको धुलो, बेसन हालेर यसलाई मैले बेसन हालेको चाहिँ भिडियो खिचिएको छु। राम्रोसँग मोल्ने जबसम्म यो प्याजबाट पानी छुट्दैन। अब साथीहरूले पन्जा लाएर गर्नु भन्नुहुन्छ होला, तर म चाहिँ मेहेन्दी लगाएको थिएँ, पन्जा लाउँदा त हुन्थ्यो, सधैँ हातैले गर्ने बानी हात हालिहालेछु। यो यतिको भयो। अब यो मजाले पोको पर्ने भएन भने अलिकति पानी हालेर गर्दा पनि हुन्छ। यो ठिकै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ, छुट्टिँदैन जस्तो लाग्यो। एकछिन छोपेर छोडिदिउँ, त्यस पछाडि पानी निस्केर भएन भने चाहिँ फेरि अलिकति पानी थपेर गर्नुपर्छ। एकछिन पानी निस्किन छोडिदिने, त्यति बेर कराई बसाएर कराई त तेल तताउँदै गरौँ। म चाहिँ कराई बसाएँ। अब कराईलाई तात्न दिनुपर्छ। कराई तातिसकेको छ। अब यसमा तेल हाल्नुपर्छ। जुन तेल हाले पनि हुन्छ। मलाई चाहिँ यस्तो फ्राई गर्ने चिजहरू चाहिँ सनफ्लावर तेल नै ठिक लाग्छ, अलिक च्यापच्याप कम हुने भएकोले मैले थोरै तेल हालेँ। अब यो तेललाई पनि मजासँग तात्नु दिनुपर्छ। त्यति नै अघिको हामीले बनाएको कस्तो भयो हेर्नु है त। लगभग यो रेडी भइसक्यो। अब यो सायद फुस्किँदैन होला हाल्दाखेरि, भएन भने अलिकति मैदा थप्नुपर्छ। त्यो पनि तातिसकेको छ। अब यसलाई थोरै चेक गरौँ अनि तेल तातेको छ। यसलाई मिडियम फ्लेममा पकाउँदै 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 जाने। तेल तातिसकेको छ। अब यसलाई मिडियम फ्लेममा रातो हुने गरी पकाउनुपर्छ। यसलाई मैले एकखेप पल्टाइदिएँ। अब यसलाई रातो भएपछि गर्नुपर्छ। हेर्दै पनि मनपर्छ, धेरै धेरै डढो भने पनि राम्रो हुँदैन। पाकिसकेको छ। यसलाई निकालेर हेर्दै मिठो भएको छ। यसरी पेपर टावलमा राख्यो भने चाहिँ यो तेल अलिक सुस्छ। अब यसरी नै हामीले यो अरू भएकोलाई पनि सबैलाई हाल्नुपर्छ। यसरी बिस्तारै हात नपोलिकन लगाउनुपर्छ। यसरी नै पकाएर निकाल्ने। छोराछोरीले पकाएर थोरै खाइसके। यो रेडी भयो। यसरी सससँग पनि खान सक्नुहुनेछ।